भ्युटावर हिँडेको।
जाने हो तिमी जाने।
कतिमा पढ्छौ बाबु? तिनमा हो। नाम के हो? नाम के हो तिम्रो?
Thank you, thank you.
Hi everyone, I'm Ram Vishwakarma. Welcome back to my YouTube channel. I hope सबैजना सन्चरमा छ होला। म पनि सन्चरमा छु। आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हजुरलाई मेरो भ्लगमा स्वागत छ। आज हामी चाहिँ उता सिङ्गाङथुङ पार्कतिर हिँडेको, बाइकमै गएर भेटाउनु साथीहरू आउनु गइन्छ, सोद्धा सोध्दै भएन। नजाने ठाउँमा त नि त जाने ठाउँमा सोधै गइन्छ। अलिकति रिस्का बाजी गग्रेटै गग्रेटो
के
गाडी सिक्न होला कता के गाडी सिक्न होला कि त कतै बल खेल्ने होला, त्यही त कि कुइला छोड्न गएको होला कतै। मान्छे रिस्का बाजे 10,000 तल चाहिँ बाजे तल फाल्दैन त्यसलाई। रसी चला भएको छ। अझै घुङ्राको बाटो झन् कति खोलेको होला, बराइ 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 गग्रेटा लर्के लर्के भएको के। तिम्रो मनमा होला के अरे, मैले त कौनल बोरा राखेको छ भनेको त मान्छे त्यसो। हाइट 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 कौडा लेक गइन्छ हामी हिँडेर। किन ठुलो मान्छे नै सँगै जुट्न पर्छ, गइन्छ हिँडेर। बुटोल पुग्यो भने हामी तल गइन्छ फेरि बिस्तारै। के गर्नु आन्टी? ओइ घुम्न। ओ टेक। माथि गएर रुङ्ने होला यार अङ्कलहरूलाई त। के अब चिनिन्छ कि क्याम्पस जाने रोड आउँछ भनेर
हेर त्यो भन्ने कहाँ भन्दैछ
हर्दा कि चिनिन्छ कि नि माथि आउनु त चिन्न चिन्ने र रोडै बस्नु उताबाट माथि आउनु त कति मस्त लाएर
स्कुल छुट्टी भएको बेला लिएर
माथि
कहाँ हो?
उता माथि चोकमा बस्नुहुन्छ कि फेरि यार छा के साह्रो त मैले खोज्देखिनँ त। आहा रहेछ। ऊ अगाडि चोकमा हो क्या, टक्क जताबाट आए पनि देखिन्छ। म लिएर त लाथी लत्ती बिर्सिरहेको क्या, त्यस्तो दामी देखिन्छ त। ती पनि छ नि त झन्डा, तर राम्रो देखिन्छ क्या लिएर हिँड्दाखेरि ट्याक्क। अझै अगाडि पछाडिबाट भिडियोहरू बनाइदिए त पड्के डाकोल फोटै नहाल्दैन, नत्र नहरी देखिन्थ्यो मेरो एउटा फोटो यस्तो दामी। उहाँ बतास डाँडासँग खिचेको फोटो माथि हो क्या, माथि ऊ डाँडामा। चस्मा ए यहाँ चोकै छैन त। अब तेल तान्छ, तेल तान्दैन नि उकालो तिनीहरू पऱ्यो त। त्यो नयाँ पनि यो पुरा।
गाडीमा।
अँ लु त्यहाँ त त्यस्तै छ त, नभएको भए कि मामुल चिप्लो त अस्ति फर्फर्दै नाचेको थियो त्यहाँ त। आज कति बाहर हो मरिग्यास। उयसको ब्राइटनेस बढा त, ऊ यताबाट हो कि बढाउने तल पहिला तल झार्ने। भिडियो भएको छ भएन थाहै छैन, अन पो भएको नभएको भिडियो त छ हौ। तेरो आवाज नाचिन्छ तल त म हिउँ भन्नेले पनि थाहा छ। त्यही साङ्ग्रो बाटो छ कि यही गर्छ होला। एफएम स्टेसन फर्स्ट यहाँबाट राम्रो देखिन्छ तलको बाटो कस्तो दामी देखिन्छ। बाइक सामुदायिक रेडियो मदन पोखरी स्टेसन। तर यहाँबाट तल जाने, यताबाट तल जाने, अनि फेरि यहाँबाट अगाडि जाने। जस्तो मान्छे बाटो नभए फर्किने, त्यो म त फर्किन्छु हो। यहाँबाट अब राखेको त्यहीँ। स्कुलबाट आएको हो? स्कुलबाट आएको हो? ए अनि घर कहाँ त तिम्रो?
दुईटा
अँ भ्युटार हिँडेको।
जाने हो तिमी जाने।
कति यहाँ पढ्छौ बाबु? तिनमा हो। अनि नाम के हो?
हजुर मेरो आउँ
नाम के हो तिम्रो? अमृत हो तिम्रो? अनि तिम्रो? अनि तिम्रो? ए ल ल।
तपाईँको युट्युब च्यानल छ के हो?
अँ छ, राम विश्वकर्मा छ, हेर। अँ ल यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ।
लिची अब चोर्ने होइन ल, यहाँ त चोर्ने नि। कता कता आइयो, कता कता आइयो, मेसो पाइयो कहीँ नेति भिडियो देखाएको नि त फरक छ भेटाएको मैले त। कहाँ अरूभन्दा अङ्कल हेर्नु चक्कालमा नालिया जाँदा पनि थाहा न पहिला। राम्रै रहेछ क्या माथि पनि गाउँ त्यहाँ। ए यहाँबाट छ मेन कच्ची बाटो त उकालो नै भएको छ। केलाई किन काटेको होला अहिले चाहिँ बरै यो चिसो भएर
कपाल बाट्नै नदिनु पर्ने।
ला फालिदिएको। यहाँबाट अब त यो लास्ट चोक होला सायद, त्यो अरूभन्दा छैन होला। तर पानी घुम्न पो कति दिन्छ भन्ने कुरो भयो त। चुनै लाग्छ हो, यतातिर पनि देखिँदो रहेछ त। ए अरूभन्दा तलतिरै हेर्नु गयो अरूभन्दा। आच्छा बाबा
हाम्रो गाउँ चाहिँ होइन त्यो है।
कोही हौ त्यो होइन। नभए कहाँ घुम्छ हुन्छ र। सडकको चाहिँ कराएको छ। ल है ल आउनेलाई यो भनेको त कहाँ आउने हो, अझै होइन आएको सुलो मैसान बाट उक्लेर फाइनल्ली आइयो सिलाङको डाँडामा। वाउ तल हेर्दा त अब सुगमले चाहिँ वाउ
यही हेर्न आएको।
हो नि। अहिले यहाँ खेल्ने खोइ छोड, अझै अगाडि हाल लिएर जानु पो मैले त। आहा हामी चाहिँ यता सिलाङको डाँडा माथि आइसकेका छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। तल हेर्नु कस्तो दामी देखिया क्या, छ्याक्क लाएर। हजुर ए हो र, ए ल ल केही भएन, नसर लाएर देख्न सक्नुहुन्छ। त्यहाँबाट यस्तो भ्यूहरू देखिएछ। आमामा फाका त खत्रै लाग्यो त्यहाँ। ए सुगम एकबार यसको चस्मा तल कस्तो दामी फोटो आएको थियो नि त्यहाँ। उ त्यहाँ मरिबाद रहेछ क्या। म पनि खेल्ने त त्यहाँ, ए पाइँदैन खेल्न पाइन्छ। हामी चाहिँ टावरमा प्रवेश गर्न लागिसकेका छौँ तलबाट। आज चाहिँ अलिकति मौसम चाहिँ त्यस्तै भएर अलिकति गाह्रो भयो कि आउन, त्यही भएर हामी चाहिँ यतातिर लडेको। अनि भर्खर भर्खर बनेको भएर बवाल छ कि राम्रो छ, मान्छेहरू आइरहनु भएको। यहाँ चाहिँ चट्टभरामा हुन्छ। पानी पऱ्यो त सिमसिम। यहाँ त राति आउने गजब रहेछ त, राति आउने व्यवस्था। ए ऱ्याङ्कोट एउटा त छ भएन।
मैले त्यसलाई रिबन होला भनेको त होइन, पेन्ट रहेछ। आइसक्यो अब चाहिँ यताबाट चाहिँ फुटबल ग्राउन्ड भन्दै तल त सायद खै जुम भेट्दैन होला, अलिकति देखिरहेछ त्यो चाहिँ तल फुटबल ग्राउन्ड क्याम्पसहरू तल छ, देख्न सक्नुहुन्छ हजुरहरूलाई। अलिकति फाँका आयो कि लास्टै अघि पानी पर्ला पर्ला जस्तो भएको थियो, त्यही भएर नि अलिकति राम्रोसँग क्लियर आएन। त्यही मैले हजुरलाई अलिकति राम्रो भएछ भने मलाई अर्को फेरि अनि हजुरहरूलाई अलिक ठ्याक्क क्लियर आउने तरिकाले आउनेछु फेरि। अनि अहिले चाहिँ हामी त अब हिँड्न लाग्थ्यो, फोटोसोटो खिच्यो ठिकठाक बाबालाई हिँड्न लाग्यो। सबैले कति ल जाँदाखेरि त सायद बनाउँदैन होला, बनाउनु पानी पनि पर्ला, अलिकति गाह्रो हुन्छ क्या।
बाबु, मम्मी गुड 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 भन न।
Do do do.
Thank you, thank you. Yes, yes, thank you.
लिची खाने स्टाइल एउटा हातले फोक्ने। ल जाम
बाबु जाम है, जाम है।
जाम।
बाबु, बाबु घर जाम है, घर जाम है। शान्तै भयो त। घर जाम भनेको त शान्तै भयो त। ल हिँड, घर जाम। ल भयो।
त्यतातिर हामी चाहिँ अब भर्खर घर आइपुगेको। अनि उहाँ अलिकति पानी पनि खासै राम्रोसँग गरेन क्या, राम्रो खास सिन आएन। अर्को फेरा सिन आउँछ होला, म अर्को फेरा नि जान्छु सकेसम्म टाइम मिल्यो भने। अनि त्यही हो, आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। यतिन्जेल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला अनि बेल आइकनमा राख्न नभुल्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।